कुरै विवादै छ। र राप्रपा नेपाल त यति लचक थियो कि पार्टी एकताको निमित्त आवश्यक पर्छ भने राप्रपाको विधानलाई पनि हामी मान्यता दिएर अगाडि जान पनि तयार छौँ भन्ने कुरा हामीले प्रष्ट रूपमा उहाँहरूको अघिल्तिर भनेका थियौँ। त्यो त केवल बहाना मात्र थियो। वास्तविकता के थियो भन्ने कुरा पशुपति शमशेरजीले बिहान मलाई भन्नुभएको र बेलुकी पुष्पकमल दाहाल नेतृत्वको मन्त्रीमण्डलको विस्तारको समाचारले पुष्टि गरिसकेको छ। पार्टी एकता र सत्ता बीचको छनौटमा पशुपति शमशेरजीले सत्तालाई रोज्नुभयो र त्यसको परिणामस्वरूप म राप्रपा नेपालको तर्फबाट स्पष्ट पार्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको एकीकरणको अध्याय आजदेखि समाप्त भयो।